भारतले नेपालतर्फ हुने चिनी निर्यातमा प्रतिबन्ध लगाएपछि चिनीको हाहाकार हुने त्रास बढेको छ। चाडपर्व होस् या सामान्य अवस्था, भान्साको अनिवार्य वस्तु चिनीका लागि नेपालीहरू विदेशीकै भर पर्नुपर्ने तितो यथार्थ छ। तर देशभित्रै उत्पादन बढाउन सक्ने उखु किसानहरू भने सधैँ मूल्य र भुक्तानी नपाएर सडक आन्दोलनमा उत्रिन बाध्य छन्। एक रिपोर्ट।
भारतले आन्तरिक बजार सुरक्षित गर्ने भन्दै चिनी निर्यातमा रोक लगाएपछि नेपालको बजार नराम्रोसँग प्रभावित हुने अवस्था सिर्जना भएको छ। नेपालमा वार्षिक करिब 2,50,000 मेट्रिक टन चिनीको माग छ, तर स्वदेशी उत्पादनले आधा माग पनि धान्दैन। यही कमजोरीको फाइदा उठाउँदै बिचौलिया र कालोबजारीहरूले बजारमा चिनीको कृत्रिम अभाव सिर्जना गरेर मूल्य आकाशिने गरेको पनि छ। पसलमा चिनी नै पाइँदैन, पाए पनि महँगो हुने गरेको तितो यथार्थ छ। स्वदेशमा केही उत्पादन हुँदैन। भारतले रोक्ने बित्तिकै नेपाली भान्सादेखि बजार महँगिने रोग विगतदेखिको नै हो। यो सङ्कट कुनै भविष्य होइन, बरु राज्यको गलत नीति र परनिर्भरताको उपज हो। कृषि प्रधान देश भनिए पनि नेपाल चिनीमा आत्मनिर्भर छैन, तर सरकार र चिनी उद्योगीहरूको उपेक्षाका कारण देशभित्रको चिनी मिलहरू धमाधम बन्द भइरहेका छन्। सञ्चालनमा रहेका मिलहरूले पनि किसानलाई समयमै भुक्तानी दिँदैनन्। उखु किसानहरूले उत्पादनको उचित मूल्य नपाउने, सरकारी अनुदान समयमै नभित्रिने र मिल सञ्चालकहरूले करोडौँ रुपियाँ बक्यौता नतिर्ने समस्या वर्षौंदेखि कायम छ। लागत समेत नउठ्ने भएपछि धेरै किसानहरूले उखु खेती छोडेर अन्य बाली लगाउन थालेका छन्। छिमेकी देशको एउटा निर्णयले नेपालको बजारमा तरङ्ग आउनु यसैको परिणाम हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले केही समस्या हुने स्वीकार्दै भारतको प्रतिबन्ध केही समयका लागि भएकाले ठूलो समस्या नआउने बताएको छ। 8 महिनासम्म पुग्ने चिनी स्टक रहेकाले बजार अनुगमन र बिचौलिया नियन्त्रणमा सरकार कडाइका साथ लाग्ने मन्त्रालयको आश्वासन छ।
यो फेरि अस्थायी कटौती हो। सेप्टेम्बरसम्म भनेको 5-6 महिनाको लागि अस्थायी कटौती हो। त्यो भइसके पछाडि स्वाभाविक रूपमा हाम्रो मन्त्रालयसँग सम्बन्धित विषय भावनाले हाम्रो माननीय मन्त्रीज्यूको चाहिँ उपस्थितिमा छलफलहरू कार्यक्रमहरू पनि भए र अहिले फेरि नेपाली उद्योगीहरू यत्तिकै पनि बस्नु भएको छैन। उत्पादन उहाँहरूको पनि चिनी क्रसिङ भइरहेछ होइन, 13वटा उद्योगहरू छ। त्यो हिसाबले हेर्दा हामी त्यति अप्ठ्यारो अवस्थामा छैनौँ। आगामी 8 महिनाको लागि हामीसँग स्टक पुग्छ भन्ने विश्लेषण हामीले गऱ्यौँ। त्यही हिसाबले हामीले चाहिँ प्रेस विज्ञप्ति मार्फत बाहिर आश्वस्त गराउन पनि खोज्यौँ।
भारतको प्रतिबन्धले हामीलाई एउटा पाठ सिकाएको छ, स्वदेशी किसानलाई बचाउनु र स्वदेशी उद्योग बिउताउनुको विकल्प छैन। अर्को कुरा, बजारमा उपभोग्य सामानहरूको निर्यात बन्द हुने हल्ला चल्ने बित्तिकै त्यसको मार उपभोक्तामा पर्ने गरेको छ। त्यस्तो अवस्था अहिले बजारमा परिसकेको छ। चिनी आयात बन्द हुँदा बजारमा अप्ठ्यारो परिस्थिति बनेको खण्डमा अनुगमन र नियन्त्रणमा भने निकै ध्यान दिनुपर्छ।
बजारमा कुनै डिस्टर्सन भयो, अप्ठ्यारोहरू आयो, बजार स्वच्छ हिसाबले चलेन भने नियमन गर्नको लागि सरकारका निकायहरू छन्। यहाँले नाम लिनुभयो, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग एउटा अलिकति उपस्थिति देखाइरहेको विभाग हो। उसको फेरि काठमाडौँमा अफिस छ। अब यो दार्चुलादेखि इलामसम्म सबैतिर भ्याउँदैन। त्यसको लागि फेरि विभागले के गरेको छ भने सबै जिल्ला प्रशासन कार्यालयमा सहायक सिडिओलाई अधिकार प्रत्यायोजन गरेको छ, निरीक्षण अधिकारी भनेर। अनि प्रमुख जिल्ला अधिकारीलाई के अरे गृह मन्त्रालयबाट पनि परिपत्र भइरहेको हुन्छ होइन।
विदेशी आयात रोकिँदा उपभोक्ता महँगो मारमा पर्ने र स्वदेशी किसान मूल्य नपाएर सडकमा रुनुपर्ने यो विरोधाभासपूर्ण अवस्था नेपालको कृषि नीतिको सबैभन्दा ठूलो असफलता हो। उखु किसानका समस्या तत्काल समाधान गरी स्वदेशी उत्पादन बढाउन राज्यले ठोस कदम नचाल्ने हो भने चिनीको यो तितो सङ्कट अझै गहिरिने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।